नमस्कार साथीहरू, तपाईहरु सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा हामी विभिन्न महादेशका क्षेत्रफलका आधारमा ठूला र साना देशहरू चाहिँ याद गर्न जाँदैछौँ। सबैभन्दा सुरुमा चाहिँ एसियामा जाउँ। एसियाको सबैभन्दा ठुलो चीन र सबैभन्दा सानो मालदिप्स हो। यसलाई सम्झिन गाह्रो नहोला र तपाईले सोच्न सक्नुहुन्छ रसिया हो भनेर, तर रसियाको जति पार्ट एसियामा छ त्योभन्दा ठुलो पार्ट चाहिँ चीनको छ साथीहरू। त्यही भएर रसिया चाहिँ एसियाको ठुलो भन्न मिलेन, तर विश्वको ठुलो चाहिँ रसिया नै हो। यो कुरालाई ख्याल गर्नुहोला। चीन र के भयो साथीहरू? मालदिप्स। चीनलाई चाहिँ ख्याल गर्नुहोला है त साथीहरू। मालदिप्स त हजुरलाई यसै याद हुन्छ। त्यसपछि अर्को छ अफ्रिका। अफ्रिका देश भन्ने बित्तिकै तपाईले रिया भन्ने केटीलाई इमेजिन गर्नुपर्ने हुन्छ। रिया भन्ने केटी अफ्रिका गएर सेल्स पर्सनको काम गर्यो है। वहाँ गएर केही सामान बेच्ने सेल्स पर्सनको काम गर्यो अनि अफ्रिकामा एकदम राम्रोसँग बसिरहेछ भनेर सम्झिनु। अफ्रिकामा रिया गएर सेल्सको काम गर्यो भनेर याद गर्नुहोस्। रियाबाट अल्जेरिया सबैभन्दा ठुलो देश र सानो देश के रहेछ साथीहरू? सेसेल्स है। अफ्रिकामा रिया गएर सेल्सको काम गर्यो, अल्जेरिया, सेसेल्स। त्यस्तै गरेर युरोपमा चाहिँ के छ भन्दाखेरि रुस सबैभन्दा ठुलो र सबैभन्दा सानो के छ? भ्याटिकन सिटी। यो चाहिँ विश्वको सबैभन्दा ठुलो र सानो पनि यही हुन्। युरोपमा के छ भन्दाखेरि सबैभन्दा ठुलो रुस र सबैभन्दा सानो चाहिँ भ्याटिकन सिटी। कसरी याद गर्ने भन्दाखेरि युरोप त अब थुप्रै नेपालीहरू गएछ अनि युरोपमा गएपछि उनीहरूले वहाँ गएर जुस खाँदा के खाँदा अरे साथीहरू? जुस खाँदा चाहिँ भ्याट लाउँदो रहेछ कि युरोपमा। युरोपमा गएर जुस खाँदा भ्याट लाउने भनेर सम्झिनु होला। जुस भनेको रुस भइहाल्यो, भ्याटबाट भ्याटिकन सिटी है त साथीहरू। त्यस्तै गरेर उत्तर अमेरिका, उत्तर अमेरिका भनेको चाहिँ अमेरिका भएको महादेश भयो। उत्तर अमेरिका कसरी सम्झिने भन्दाखेरि उत्तर America can send kids to the moon, to the space जे भने नि भन्नु है त, टु the Mars जे भने नि भन्नु। उत्तर America can send kids to the moon, to the Mars, whatever it is, okay. भनेपछि उत्तर अमेरिका भन्ने बित्तिकै क्यानबाट क्यानाडा, सेन्ट किट्सबाट सेन्ट किट्स एन्ड नेभिस भनेर यसरी याद गर्नु होला। क्यानाडा ठुलो भयो, सेन्ट किट्स एन्ड नेभिस चाहिँ सानो भयो साथीहरू। त्यस्तै गरेर दक्षिण अमेरिका, दक्षिण अमेरिका भन्ने बित्तिकै चाहिँ ब्राजिल भएको है त, यसै याद छ। दक्षिण अमेरिका भन्ने बित्तिकै ब्राजिल भएको। कसरी सम्झिने भन्दाखेरि दक्षिण अमेरिकामा बाँसुरी बजाइन्छ साथीहरू। के बजाइन्छ अरे साथीहरू? बाँसुरी। बाबाट ब्राजिल, बाबाट ब्राजिल, सुरीबाट सुरिनाम है त। कहाँ भन्दाखेरि उत्तर अमेरिकामा होइन, तलपट्टि दक्षिण अमेरिकामा है त। दक्षिण अमेरिकामा बाँसुरी बजाइन्छ। बाँसुरी बजाएर मजाले आनन्दसँग बसिन्छ। बाबाट ब्राजिल, सुरीबाट सुरिनाम भनेर याद गर्नु होला। त्यस्तै गरेर अस्ट्रेलिया, अस्ट्रेलियाको सबैभन्दा ठुलो अस्ट्रेलिया नै भइहाल्यो साथीहरू। त्यस्तै गरेर अर्को चाहिँ के छ भन्दाखेरि सानो चाहिँ के छ भन्दाखेरि नाउरू भनेको अस्ट्रेलियामा गएकाहरूले एकदम दुःख पाउँछन् कि साथीहरू। अस्ट्रेलियामा गएकाहरूले एकदम दुःख पाउँछन्। उनीहरूले के भन्छन् भन्दाखेरि नाउ रुनुपर्छ, नाउ यहाँ रुनुपर्छ भन्छन्। के अरे साथीहरू? अस्ट्रेलियामा गएकाहरूले नाउ रुनुपर्छ, नाउरू है, नाउ यहाँ रुनुपर्छ भन्छन्, नाउरू। यसरी याद गर्नु होला। अस्ट्रेलिया गएपछि नाउ रुनुपर्छ भनेर अरूलाई भनिन्छ भनेर याद गर्नु होला। अन्टार्क्टिकामा नो कन्ट्रिज। यसरी चाहिँ विभिन्न महादेशका क्षेत्रफलका आधारमा ठुला र साना देशहरू याद गऱ्यौँ। आशा छ तपाईँलाई भिडियो मन पर्यो होला। यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद साथीहरू।